पहिलोचोटि देखेँ है मैले चाहिँ पहेँलो कलरको खरबुजा। त्यो 333 रुपियाँ, ट्याक्स शुद्ध चाहिँ 359 रुपियाँ रे है। जापानमा कपाल काटेको चाहिँ एकदमै महँगो पर्छ। नर्मल कटिङहरूको चाहिँ लगभग 3800 रुपियाँबाट 7000सम्म नि पुग्ने रहेछ है। र यो दुईवटा गेडाको कति पर्न गयो? 645 रुपियाँ। एक्सिडेन्ट भइहाल्यो, एकदम निको हुन अलिक गाह्रो हुने रोगहरू लाग्यो भने एकदमै महँगो हुन्छ यो मेडिसिनहरू। त्यो भिडियोमा चाहिँ मैले तपाईँहरूलाई चुनेर 6वटा पोइन्टहरू त्यस्तो लिएर आएको छु, जुनबाट चाहिँ तपाईँहरू चाहिँ एकदम क्लियर हुन सक्नुहुन्छ कि हाम्रो पहिलो महिना जापान गएपछि चाहिँ कति जति चाहिँ खर्च हुँदो रहेछ भनेर। नमस्ते everyone, welcome back to the channel. तपाईँहरूलाई फेरि नयाँ भिडियोमा स्वागत छ। र आजको यो भिडियोमा चाहिँ जापान आएको पहिलो महिनामा चाहिँ कति रुपियाँ जति चाहिँ खर्च हुन्छ भनेर यो भिडियो बनाउँदैछु। र यो भिडियो हेरिसकेपछि चाहिँ म चाहिँ के ग्यारेन्टी दिन सक्छु भनेपछि तपाईँहरू दायाँ बायाँ अरू अरू भिडियोहरू खोज्दै बस्दै पर्छ जस्तो चाहिँ मलाई लाग्दैन, किनभने यो भिडियोमा चाहिँ मैले तपाईँहरूलाई बेसिक निड्सबाट एकदमै चुनेर 6वटा पोइन्टहरू त्यस्तो लिएर आएको छु, जुनबाट चाहिँ तपाईँहरू चाहिँ एकदम क्लियर हुन सक्नुहुन्छ कि कति खर्च हुने रहेछ भनेर चाहिँ तपाईँलाई त्यसको बारेमा आइडिया हुन्छ। र यदि तपाईँ जापान अब नयाँ इन्टेकमा, अक्टोबर इन्टेकमा या अप्रिल इन्टेकमा या जुलाई इन्टेकमै आउँदै हुनुहुन्छ भने यो भिडियो चाहिँ पुरा हेर्नुहोला, स्किप नगर्नुहोला। यो भिडियोले तपाईँलाई धेरै आइडिया दिनेछ कि कसरी तपाईँले पैसा सेभ गर्न सक्नुहुन्छ र तपाईँको खर्च चाहिँ कति हुन्छ। अब चाहिँ हामी पहिलो लिस्टतिर लाग्छौँ। हाम्रो पहिलो नम्बरमा रहेको छ हेयर कट। अहिले मेरो पछाडि तपाईँहरूले देख्न सक्नुहुन्छ, मेरो पछाडि चाहिँ अहिले हेयर सलुन छ। यहाँ हेयर कटको चाहिँ कति जति पर्छ त्यसको बारेमा अब थोरै भन्न जानेछु तपाईँलाई। र यहाँ तपाईँले प्राइस मेन्यु हेर्न सक्नुहुन्छ। यो अब नर्मल कटिङहरूको चाहिँ लगभग 3800 रुपियाँबाट स्टार्टिङ छ, तपाईँको कति 7000सम्म नि पुग्ने रहेछ है। र हेर्न सक्नुहुन्छ यो प्राइसको लिस्टहरू चाहिँ यहाँनिर छ। र जापानमा कपाल काटेको चाहिँ एकदमै महँगो पर्छ। र यदि तपाईँहरू सस्तै पसलमा जानुभयो भने नि तपाईँहरूलाई करिबन 1500देखि 2000 जतिमा पर्न जान्छ है कपाल काटेको चाहिँ। अब हामी चाहिँ अब अर्को नेक्स्ट नम्बरतिर बढौँ। अब नम्बर 2मा रहेको छ ग्रोसेरी, यानि खानेकुराहरूमा चाहिँ कति जति खर्च हुन्छ। र म चाहिँ अहिले यहाँनिर ग्योमु सुपा अगाडि छु। ग्योमु सुपा भनेको चाहिँ तपाईँहरूको एउटा काइन्ड अफ सुपर मार्केटै हो। जापानमा चाहिँ ग्योमु सुपा भनेको चाहिँ अब सुपर मार्केटहरू मध्येमा चाहिँ एकदम सस्तो ग्रोसरी आइटमहरू पाउने ठाउँ हो यो ग्योमु भनेको चाहिँ। अब यहाँनिर चाहिँ प्रायःजसो विदेशी विद्यार्थीहरूले यहीँबाट यही सुपाबाट किन्ने गर्छन्। र यो सुपामा चाहिँ के कति छ अब बेसिक निड्सहरूमा पर्ने, जस्तै चामल भयो, त्यसपछि लाएर तपाईँको तरकारी भयो, मासुहरू भयो, र त्यसको चाहिँ के कति छ प्राइस र के कसरी यिनीहरूले प्राइसिङ गर्छ, अब त्यसको हिसाबले चाहिँ खर्च कति हुन्छ भनेर हामीलाई निकाल्ने आइडिया हुन्छ। र म चाहिँ तपाईँहरूलाई यो ग्योमु सुपाभित्र अब लिएर जानेछु र त्यहाँनिर गएर चाहिँ अब चामलहरूको र त्यसपछि लाएर मासुहरूको प्राइस चाहिँ के कति पर्छ त्यसको बारेमा चाहिँ अब यसो डिस्कस गर्नेछु। पहेँलो कलरको खरबुजा पहिलोचोटि देखेँ है मैले चाहिँ पहेँलो कलरको खरबुजा। अब यति एउटा स्लाइसको चाहिँ कति 333 रुपियाँ, ट्याक्स शुद्ध चाहिँ 359 रुपियाँ रे है। र हाम्रो नेपालमा चाहिँ के हुन्छ, एउटा पुरै खरबुजै 200 रुपियाँमा आउँछ है। र यहाँ अर्को खरबुजा रहेछ है, यो पनि त्यति 333 रुपियाँ नै, ट्याक्स शुद्ध चाहिँ 360 रुपियाँ। यहाँनिर ट्याक्सले नै बेसी महँगो बनाउँछ कि है। र यहाँ हेर्न सक्नुहुन्छ सानो सानो खरबुजा, यत्रोको अब 680 रुपियाँ। अब बुझ्न सक्नुहुन्छ कति महँगो पर्छ फलफुललाई चाहिँ, र स्पेसली यो खरबुजा चाहिँ कति महँगो पर्छ तपाईँले बुझ्न सक्नुहुन्छ। हेलो, यो चाहिँ अब पिच हो। र पिच चाहिँ यहाँ चाहिँ मोमो भनिन्छ। अब हाम्रोतिरको जस्तो मोमो होइन, हाम्रो मोमोलाई चाहिँ त्यो अब छुट्टै हुन्छ, किमावाला मोमो। यहाँनिर यो पिच आरुलाई चाहिँ मोमो भनिन्छ है। र यो हेर्न सक्नुहुन्छ यसको यो दुईवटा गेडाको कति पर्न गयो, 645 रुपियाँ। फलफुलहरू चाहिँ साध्यै छैन है यहाँनिर चाहिँ। ल जस्तै तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ लसुनको चाहिँ के कसरी छ भनेर। अब 3 पिस लसुनको चाहिँ 105 रुपियाँ, 105 येन पर्न जान्छ। र त्यसपछि लाएर एउटा अदुवाको यो के भन्छ यत्रो अदुवाको लागि चाहिँ अब 127 रुपियाँ पर्छ।
र अब यो भागमा चाहिँ तपाईँहरूले मासुको आइटमहरू देख्न सक्नुहुन्छ। यहाँनिर अब टन्नै मासुहरू छन्। अब मासुको चाहिँ थोरै आइडिया दिन्छु म के कति पर्छ भनेर। र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो 689 ग्राम, 689 ग्रामलाई चाहिँ यहाँनिर 513 रुपियाँ पर्छ है। ल, यो 445 भनेको चाहिँ विदाउट ट्याक्स हो र यो ट्याक्स यहाँ जोडिसकेपछि चाहिँ 513 रुपियाँ पर्ने भयो है। र अब अरू पनि हेर्न सकिन्छ। अब यो चिकन ब्रेस्ट हो, यो हड्डी नभएको हुन्छ यहाँनिर चाहिँ। अब बाँकी चाहिँ अब त्यही क्याटेगोरीको हो, तर यसमा अब कति ग्राम लानुहुन्छ भनेर हो। अब जस्तै तपाईँले अब 1 केजी जतिको लान खोज्नुहुन्छ भने तपाईँलाई हाराहारी 681 रुपियाँ पर्छ। र त्यसपछि अरू अब तपाईँहरू अब यसो बोन भएको अब यसो पखेटाहरू पाङ्ग्राहरू मन पराउनुहुन्छ भने अब त्यही हिसाबको पर्छ। र यो चिकन विङ्सको चाहिँ तपाईँलाई 378 रुपियाँ पर्न जान्छ है। र त्यसपछि लाएर यो पाङ्ग्राहरूको सेक्सन हो। यसमा चाहिँ पाङ्ग्रालाई चाहिँ तपाईँको 306 रुपियाँ पर्न जान्छ। 2, 4, 6, 8, 10, 12, लगभग 12 पिस हुन्छ एक दर्जन पाङ्ग्रालाई चाहिँ 306 रुपियाँ। अब जापानमा ग्रोसरिजहरू चाहिँ अलि महँगै पर्छ है, तर त्योमा चाहिँ अब तपाईँहरू यो ग्योमु सुपामा आउनुभयो भने चाहिँ तपाईँहरूलाई अलि केही हदसम्म चाहिँ अलि सस्तो पर्न जान्छ अरू सामानहरू चाहिँ। र अब म तपाईँलाई चामलको सेक्सन देखाउन जाँदैछु। र चामलहरू चाहिँ अब 10 केजीको चाहिँ तपाईँहरूलाई यो 4380 रुपियाँ जति पर्न जान्छ। यहाँनिर हामीले खाइरहने चामल थियो, त्यो चाहिँ अहिले सकिएको रहेछ, यहाँनिर हुन्छ। त्यसलाई चाहिँ 3180 रुपियाँ पर्थ्यो, त्यसलाई चाहिँ 3180 रुपियाँ पर्थ्यो, त्यो चाहिँ अहिले सकिरहेको रहेछ है। र अब तपाईँ यहाँ अन्डाहरू हेर्न सक्नुहुन्छ। अन्डाहरू चाहिँ यो 2, 4, 6, 8, 10, 10, दसवटाको एउटा यस्तो क्रेट बनाएर राख्ने गर्छ। र यो 10वटाको चाहिँ तपाईँहरूलाई 209 रुपियाँ पर्छ। यो सुपा चाहिँ भिडियो बनाउनको लागि तिन तिनचोटि छिरिसकेको छु, केही पनि सामान नकिनिकन भिडियो बनाएर फर्केको छु है। र त्यो भएर चाहिँ मलाई नै अलिक कस्तो लाज लागिरहेको थियो, हाँसो लागिरहेको थियो। यहाँनिर म तिनचोटि आइसकेको छु, किनभने मैले एउटा पुरानो भिडियो पनि हालेको थिएँ, how expensive is Japanese super market भनेर। त्यसमा चाहिँ यही ग्योमु सुपाको अब हुन्छ नि भित्र पुरै सामानहरू देखाएको थिएँ। योमा चाहिँ अब सामानहरू अलि थोरै नै होला, किनभने यसमा चाहिँ हामी अब बेसिक निड्सहरूको चाहिँ एक्सपेन्सेस चाहिँ पहिलो महिनामा कति हुन्छ त्यसको बारेमा डिस्कस गर्दैछौँ। सबै सामानको के कति पर्छ भने तपाईँले मेरो च्यानलमा त्यो how expensive is Japanese super market भनेर हेर्न सक्नुहुन्छ। ग्रोसरी आइटमहरूको सागसब्जी तरकारीहरू, अब लसुन, प्याज स्याज यताउता, अब चामल सामल मासु सासुको खर्चहरू गर्दा चाहिँ हाम्रो चाहिँ 40,000 जति महिनामा चाहिँ खर्च हुन पुग्छ। अब दुईजना सेयरिङ बस्यो भने चाहिँ अब ठ्याक्कै पैसा चाहिँ आधा आधा नै हुन्छ। र यदि तपाईँहरू अब एक्लै बस्ने सोच्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूको 20देखि 30,000 रुपियाँ चाहिँ फुडमा ग्रोसरीमा चाहिँ खर्च हुन्छ। अब हाम्रो अर्को नम्बरमा रहेको छ ट्रान्सपोर्टेसन। ट्रेन भाडा चाहिँ के कति लाग्छ भन्दाखेरि त्यो भन्नुभन्दा सुरुमा अगाडि म तपाईँलाई के भन्न चाहन्छु भने अहिले मेरो छेउमा भएको यो एउटा ट्रेन स्टेसन हो देतोएकी। र यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ यसरी यो अब साइकलमै आउने र साइकल पार्क गरेर चाहिँ ट्रेनमा चढेर कुनै ठाउँ जाने चाहिँ गर्छन् यिनीहरूले चाहिँ। र ट्रेनको नर्मल भाडा भन्नुपर्दा चाहिँ 290, 390 र त्यसपछि लाएर 340 यस्तै यस्तैसम्म चाहिँ हुन्छ तपाईँको है। अब तपाईँ अब धेरै डिस्टेन्स कभर गर्नुपर्छ भने चाहिँ अब तपाईँको एउटै ट्रेनबाट नजाने पनि हुनसक्छ, तपाईँको दुईवटा लाइन हुन्छ, एउटा लाइन छोडेर र फेरि अर्को ट्रेन पनि लिन पर्ने हुन्छ है। र त्यसको लागि चाहिँ अब ठ्याक्कै चाहिँ भन्न चाहिँ सकिँदैन होइन, किनभने अब तपाईँको डेस्टिनेसन चाहिँ कहाँसम्म हुन्छ त्योमा नि भर पर्ने हुन्छ। त्यही भएको भएर अब ट्रेनको लागि चाहिँ अब म एक्सपेन्सेस चाहिँ कति छुट्याउनु भन्न चाहन्छु भन्दाखेरि ट्रेनको लागि चाहिँ तपाईँको अब कामसाम खोज्नको लागि अब जापान आइसकेपछि अब यसो आइज नि त साथी मेरो घरतिर होइन भनेर अब यसो भेट्न जानी सानी हुन्छ होइन। र त्यसको लागि चाहिँ अब पहिलो महिना चाहिँ अब ट्रेनमा चाहिँ कति छुट्याउनु भन्छु भन्दाखेरि चाहिँ पहिलो महिना चाहिँ ट्रेनको भाडा गरेर चाहिँ तपाईँको 3000सम्म चाहिँ छुट्याउँदा चाहिँ राम्रो हुन्छ। किनभने अब मेरो पनि पहिलो महिनामा आएको महिनामा अब कामसाम खोज्नको लागि जान पर्ने भएको थियो र मेरो दाइ पनि यहाँ जापानमै हुनुहुन्छ र त्यही भएको भएर दाइको रुमसम्म जाँदा पनि आउजाउ गर्दाखेरि मेरो अब यसो हिसाब निकाल्दा चाहिँ एक्सपेन्सेस चाहिँ मेरो ट्रेनमा चाहिँ 3000 रुपियाँ चाहिँ भएको थियो है। अब एभरेजमा चाहिँ 3000 रुपियाँ हुन्छ। र अब त्यो तपाईँले अब कतिको खर्च घटाउने हो, अब तपाईँको बढी पनि हुनसक्छ, किनभने अब तपाईँ अब काम तपाईँको धेरै टाढा भयो, ट्रेनमा आउजाउ भयो भने अब त्यही हिसाबको खर्च पनि हुनसक्छ। मिनिमममा सबैजनाको ट्रेनमा चाहिँ 3000 रुपियाँ चाहिँ खर्च भइरहेको हुन्छ है। पछाडि देख्न सक्नुहुन्छ, यो चाहिँ जापानको हस्पिटल हो। र यसैसँगै हामी अर्को टपिकतर्फ लागौँ र अर्को नम्बरमा रहेको छ इन्सुरेन्स। जापानमा चाहिँ हस्पिटलहरूको चार्ज चाहिँ एकदमै महँगो आउँछ है। तपाईँलाई यदि कारणवश एक्सिडेन्ट भइहाल्यो, एकदम निको हुन अलिक गाह्रो हुने रोगहरू लाग्यो भने यहाँनिर यदि तपाईँहरू हस्पिटलको चक्कर लगाउन पर्यो भने यहाँनिर पैसा फालेर यो सकिन्छ सबै, बालुवामा पानी हाले जस्तो यहाँनिर, किनभने एकदमै महँगो हुन्छ यो मेडिसिनहरू, त्यसपछि लाएर तपाईँको ट्रिटमेन्टहरू चाहिँ एकदमै महँगो हुने गर्छ। त्यही भएको भएर इन्सुरेन्स चाहिँ यहाँनिर जापान सरकारले सबैलाई गराउन लगाएको हुन्छ। र इन्सुरेन्समा खर्च चाहिँ कति के आउँछ भन्दाखेरि मेरो पहिलो महिनाको एक्सपेन्सेस चाहिँ इन्सुरेन्समा चाहिँ 2670 रुपियाँ आएको थियो, तर मेरो फुकुओकामै भएको साथीको चाहिँ 2500 रुपियाँ आएको थियो। र किनभने यो इन्सुरेन्समा चाहिँ तपाईँको अब ठाउँअनुसार अब डिफर पर्न सक्छ र कसको कति रुपियाँको इन्सुरेन्स छ भनेर नि अब त्यो हिसाबले नि फरक पर्न सक्छ। अब जस्तै मेरो चाहिँ लगभग 27,000 रुपियाँको वार्षिक इन्सुरेन्स छ, तर अब त्यही ठाउँमा 2500 रुपियाँ तिरेको साथीको चाहिँ अब 27को ठाउँमा 24,000 या 23,000 पनि हुनसक्छ। त्यही भएको भएर अब सबैको ठाउँ अनुसारले इन्सुरेन्स चाहिँ अलिक फरक पर्न जान्छ। र अब इन्सुरेन्सको चाहिँ पहिलो महिनाको चाहिँ कति पर्यो भनेर अब एक्ज्याक्ट भन्न पर्दा चाहिँ 2600 रुपियाँ तपाईँहरूले लिन सक्नुहुन्छ। चाहिँ म यहाँ पार्कमा छु है, र यहाँनिर एकैछिन म बसिरहेको थिएँ, तर मैले एउटा अचम्म जस्तो कुरा देखेँ कि अब बच्चा खेल्ने पार्कहरू हो, अब राख्यो होला नि केही यताउता भनेर मैले सोचिरहेको थिएँ र त्यो तपाईँहरूलाई पनि देखाउन चाहन्छु। अब यो चाहिँ तपाईँलाई के हो जस्तो लाग्छ? अब म चाहिँ सुरुमा के सोचेँ भन्दाखेरि यो चाहिँ अब होइन खेलाउने सर्पहरू होला, यस्तै यस्तै के गडेको होला भन्थेँ होइन, तर म तपाईँहरूलाई देखाउन चाहन्छु यो चाहिँ रुखको चाहिँ जरा रहेछ कि। अब यहाँ हेर्नु न, यो चाहिँ रुखको जरा रहेछ कि। अब यो पनि हेर्न सक्नुहुन्छ तपाईँले, हेर्नु त यो जापानिजहरूले यो प्रकृतिलाई कसरी ह्यान्डल गरेर राखेको छ। यो अब आउट अफ टपिक हो, तर पनि यो चाहिँ मैले एड गर्न खोजेँ, किनभने यदि तपाईँहरू अब नेपालबाट आइरहनु भएको छ भने पनि अब तपाईँहरूलाई आइडिया पनि हुन्छ यहाँ जापानिज मान्छेहरूको मेन्टालिटी, र थोरै भए नि अब त्यो हिसाबमा तपाईँले अब दायाँ बायाँ गर्नु हुँदैन नि त। अब जस्तै नेपालमा त फुल चुडाल्ने बानी होइन यताउता हुन्छ, यहाँनिर चाहिँ त्यस्तो चाहिँ अलिक गर्न पाइँदैन। उनीहरूले चाहिँ अब जे होस् यो आफ्नो सराउन्डिङको प्रकृतिहरू यताउता चाहिँ यो यसलाई चाहिँ अलिक बचाएर राख्छन्। अर्को नम्बरमा 5 नम्बरमा रहेको छ सानोतिनो भाँडाकुँडाहरूको एक्सपेन्सेस है। र अब हामी चाहिँ आएको पहिलो महिनामा चाहिँ हामीले किनेको भनेको चाहिँ अब चपिङ बोर्डहरू, त्यसपछि लाएर चक्कु किन्नुपर्छ, त्यसपछि टोइलेट पेपरहरू किन्नुपर्छ, मोपहरू किन्न पर्ने हुन्छ यसो रुमहरू सफा गर्नको लागि। यहाँ जापानिज मान्छेहरूले चाहिँ रुम चाहिँ एकदमै सफा गरेर राख्छन् र अरूको फोहोरहरू पनि खासै नगर भन्छन्। र हामीलाई चाहिँ सेन्सेले सक्दो रुम चाहिँ क्लिन गरेर राख्नु है भनेर भनेको थियो र हामी चाहिँ मोपहरू किनेको थियौँ। त्यसपछि लाएर तपाईँलाई अब फोहोर उठाउने र एउटा डस्ट प्यान पनि चाहिन्छ। अनि त्यसपछि लाएर तपाईँलाई अर्को अब यसो के पोखिहाल्यो भने अब अर्को यसो टालो सालोहरू किन्न पर्ने हुन्छ। त्यो सानोतिनो खर्चहरूलाई जोड्दा चाहिँ तपाईँको 3देखि 3500सम्म चाहिँ जान सक्छ। तर अब त्यसमा अब तपाईँले कति के के कुराहरू चाहिँ एड गर्नुहुन्छ त्यसमा नि फरक पर्छ। अब जस्तै तपाईँले कपडा धुने साबुनहरू, भाँडा धुने साबुन, त्यसपछि लाएर वासिङ मेसिनको लागि डिटर्जेन्टहरू, अब त्योहरू सबै थप्दा चाहिँ तपाईँलाई चाहिँ त्यति 3000सम्मको रेन्जमा चाहिँ पर्न चाहिँ जान्छ है। र त्यो चाहिँ अब तपाईँहरूले अब एकदम क्लियर भएर आउन पर्ने हुन्छ। अब यसमा अब तपाईँहरू अरू कुराहरू पनि एड गर्नुहुन्छ भने चाहिँ तपाईँलाई अझै महँगो पर्न जान्छ। तर अब नर्मल्ली हेर्दा चाहिँ अब त्यस्तो सानोतिनो भाँडाकुँडाहरूको एक्सपेन्सेसहरू हेर्दा चाहिँ त्यही 3000सम्म चाहिँ भेट्न जान्छ। अब यसैसँगै हामी भिडियोको एन्डमा आइसकेका छौँ र हाम्रो भिडियोको लास्टमा रहेको छ बिजुली बत्ती र पानीमा चाहिँ के कति रुपियाँ चाहिँ खर्च हुन्छ भनेर है। र यो चाहिँ मैले अब आफ्नो होस्टेलको रुममै आएर बनाउन चाहिँ अलि राम्रो माने, किनभने यहाँनिर अब तपाईँहरूलाई सामानहरू पनि देखाउनुहुन्छ। र अब सुरुमा जाऊँ बिजुली बत्तीमा चाहिँ कति जान्छ भनेर। बिजुली बत्तीमा चाहिँ हाम्रो सुरु महिनाको चाहिँ 800 रुपियाँ आएको थियो, किनभने हामी अब अप्रिल इन्टेकमा आएको थियौँ। अप्रिलमा चाहिँ यहाँ जापानमा चाहिँ अब साकुराहरू फुल्छ नि त, त्यति बेला अब अप्रिल भनेको चाहिँ तपाईँको अलि शीतलै हुने महिना रहेछ यहाँ चाहिँ जापानमा चाहिँ। अब त्यो चाहिँ नेपालमा चाहिँ अब अलिक गर्मी नै हुन्छ त्यो बेला चाहिँ अप्रिलतिर चाहिँ, तर यहाँ जापानमा चाहिँ अलि शीतलै थियो। र त्यो भएको भएर हाम्रो एसीहरू र त्यसपछि लाएर फ्रिजहरू र ओभनहरू खासै त्यति धेरै चलेन। अब त्यो भएको भएर नि होला हाम्रो त्यति बेला चाहिँ अब बिजुलीको बिल चाहिँ 800 रुपियाँ अलि थोरै नै आएको थियो। र अहिलेको यो गर्मी महिनाकोमा कम्पेयर गर्न पर्दा चाहिँ हाम्रो चाहिँ 2000 रुपियाँ चाहिँ बढी आएको छ। र अहिले हाम्रो बिजुलीको बिल चाहिँ 2800 रुपियाँ जति आएको छ, किनभने अब गर्मी हुन्छ, त्यसपछि लाएर एसी त खोल्नै पर्छ, किनभने यहाँ अब सिलिङ पङ्खाहरू हुँदैन, सिलिङ फ्यानहरू हुँदैन। त्यसपछि लाएर अब अर्को टेबल फ्यान किनौँ भने फेरि अर्को खर्च हुन्छ। त्यही भएको भएर एसीकै भरमा बस्न पर्दा चाहिँ तपाईँको 2000देखि 3000को रेन्जमा चाहिँ बिजुलीको बत्ती चाहिँ आउँछ। र त्यसपछि अब पानीको कुरा गर्नुपर्दा चाहिँ खास हाम्रो होस्टेलले चाहिँ पानीको चाहिँ पैसा लिँदैन, हामीलाई चाहिँ पानीको चाहिँ सुविधा छ। हामीलाई चाहिँ अब पानी चाहिँ जति युज गरे पनि केही पनि हुँदैन। तर मेरो टोकियो साइडतिर भएको साथीहरूको चाहिँ अब उनीहरूको चाहिँ पानीको बिलहरू चाहिँ आइरहेको हुन्छ अरे। र पानीको बिल चाहिँ अब उनीहरूको हिसाबले भन्नुपर्दा चाहिँ त्यही 500देखि 600 रुपियाँ चाहिँ आइरहेको हुन्छ अरे पानीको चाहिँ। अब बिजुलीको त अब तपाईँहरूले थाहा पाइहाल्नुभयो, हाम्रो पहिलो महिनामा चाहिँ अब 800 रुपियाँ आएको थियो र अहिले यो गर्मीमा चाहिँ 2800 रुपियाँ आएको छ भनेर। अब हाम्रो खास अब एन्डमा चाहिँ अब लास्टमा चाहिँ अब टोटल चाहिँ कति हुन्छ त नि होइन। अब यो सबै कुरा त भनिहालेँ मैले, यसमा यति जान्छ उसमा यति जान्छ भनेर। र अब पहिलो महिनाको टोटलमा चाहिँ कति जान्छ त नि, अब त्यसको चाहिँ अब मैले एउटा हिसाब निकालेको थिएँ हिजो बेलुका बसेर। अब मेरो चाहिँ पहिलो महिना जापान आएको, नेपालदेखि जापान आएको पहिलो महिनामा चाहिँ 41,600 रुपियाँ चाहिँ सकिएको रहेछ है। अब मेरो एक्लैको हो है त्यो खर्च चाहिँ, तर यहाँनिर अब मेरो र साथीको दुइटैको खर्च मिलाएर चाहिँ अलिक बढी नै हुन्छ, तर हाम्रो एक्लो एक्लो गर्दा चाहिँ 41,600 रुपियाँ चाहिँ हाम्रो सकिएको रहेछ। भन्नको मतलब चाहिँ अब तपाईँको एभरेजमा चाहिँ एउटा नेपाली स्टुडेन्टको जापान आएको पहिलो महिना चाहिँ सरसामानहरू किन्दा, खानेकुराहरू किन्दा, अब दायाँ बायाँ यताउता सामानहरू जोड्दा, बिजुलीको बत्तीहरूको यताउता गर्दा चाहिँ तपाईँको 40देखि 45 हजार रुपियाँ चाहिँ पहिलो महिनामा चाहिँ खर्च हुने रहेछ। अन्तिममा तपाईँहरूले थाहा पाइहाल्नुभयो पहिलो पहिलो महिनामा नेपालबाट जापान आउँदा चाहिँ कति खर्च हुने रहेछ भनेर। अब भिडियो तपाईँहरूलाई मन पर्यो भने एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला र कुनै भागमा तपाईँहरूले नबुझेको त्यस्तो केही कुरा दोहोऱ्याउन पर्ने छ भने मलाई कमेन्ट गरिदिनु होला। म सबैको कमेन्ट पढ्छु र म त्यही हिसाबले अर्को नयाँ भिडियो बनाउने छु। र यदि तपाईँहरूलाई कुनै नयाँ सजेसनहरू छ र केही कुरामा जानकारी लिन चाहनुहुन्छ भने मलाई त्यो कुरा नि कमेन्ट गरिदिनु होला। म सबैको कमेन्ट पढ्छु र भिडियो मन पर्यो भने एउटा लाइक गरिदिनु होला र यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद। र यति भन्दै म यहाँबाट बिदा हुन्छु र अब नयाँ अर्को भिडियोमा भेटौँला। हस्त धन्यवाद।